राधा रानीले दुईवटा सुगा पाल्नु भएको थियो, दुईवटा सुगा पाल्नु भएको थियो, दुईवटा सुगा पाल्नु भएको थियो। त्यो सुगाहरू सधैँ के बोल्ने? गोपी कृष्ण कहो, गोपी कृष्ण कहो, गोपी कृष्ण कहो भन्ने। हेर्नुहोस्, बारम्बार गोपी कृष्ण कहो, गोपी कृष्ण कहो मात्रै भन्ने। राधा रानीले भन्नुभयो, हे बाबु हो, हे सुक हो, किन खालि तिमीहरू गोपी कृष्ण कहो, गोपी कृष्ण कहो, गोपी कृष्ण कहो मात्रै भन्छौ? कहिलेकाहीँ त कृष्ण गोपी कहो पनि भन न भन्नुभयो। सुकरूपी सुगाहरूले भने, हे माता, हामी हाम्रो जीवनलाई त्याग गर्न सक्छौँ, तर कदापि यो शब्द हामीले भन्न सक्दैनौँ। हामी के भन्छौँ? गोपी कृष्ण कहो, गोपी कृष्ण कहो, गोपी कृष्ण कहो मात्रै भन्छौँ। भनिसकेपछि माताले भन्नुभयो, जसलाई मैले आश्रय दिएर राखेँ, जसलाई मैले आफ्नो पुत्र समान बनाएर राखेँ, आज तिमीहरू नै मैले भनेका कुराहरू मान्दैनौ भने जाओ, तिमीहरूको जन्म पृथ्वी तलमा होस्, तिमीहरूको जन्म पृथ्वीमा हुन परोस् भनेर श्राप दिनुभयो। अब दुईवटै सुगाहरू डराउन थाले, थरथर काम्न थाले र माताको चरणमा परेर भन्छन्, हे माता क्षमा गर्नुहोस्, हामीले जानेनौँ, हामीलाई गल्ती भयो। पृथ्वी तलमा गइसकेपछि त हाम्रो जुन हजुरकोसँग जुन प्रेम छ, जुन सद्भाव छ, जुन भक्ति छ, त्यो छुटेर जानेछ। त्यसै कारणले हामीलाई यो श्राप फिर्ता लिनुहोस्, हामी यहाँबाट हजुरको चरणबाट हामी टाढा जान सक्दैनौँ माता भनेर बिन्ती गर्दाखेरि राधा रानीले भन्नुभयो, एकपल्ट जुन श्राप दिइन्छ त्यसलाई फिर्ता गर्न सकिँदैन, त्यसैले जाओ, तिमीहरूको जन्म त अवश्य हुनेछ, तर तिमीहरूलाई मायाले समात्ने छैन, मेरो मायाले कदापि समात्ने छैन, जन्म चाहिँ अवश्य लिन पर्छ भन्नुभयो। अब उताबाट श्राप पर्यो। यता नारदजीले सोच्नुभयो, अब यो भागवतको रचना त गरियो, तर भागवतलाई कसरी लिएर आउने त पृथ्वी तलमा? भागवतलाई पृथ्वी तलमा जनजनको माध्यममा, जनजनको बिचमा कसरी पुर्याउने त भनेर यसो विचार गर्नुभयो। मैले केही नगरिकन त अवश्य पुग्ने छैन भनेर आज नारदजीले विचार गर्नुभयो, सोच्नुभयो, ओहो, मैले लक्ष्मी र नारायणमा पनि झगडा गराइसकेँ, लक्ष्मी र नारायणमा पनि मैले झगडा गराइसकेँ, ब्रह्मा र सावित्रीमा पनि मैले झगडा गराइसकेँ। अनि यसो सोच्नुभयो, माता पार्वती र भोलेनाथसँग अहिलेसम्म मैले झगडा गराएको छैन, अब भागवतलाई प्रचार गर्ने वस्तु भेटियो, जान्छु भनेर नारायण नारायण भन्दै कैलाशतिर जानुभयो। बोले भक्तवत्सल भगवानको। जब कैलाश पर्वतमा जानुभयो, भगवान शङ्कर आफ्नो कैलाश पर्वतभन्दा बाहिर बसेर भगवानको ध्यानमा समाधिमा हुनुहुन्थ्यो। सिधा कैलाश पर्वतको भित्र जानुभयो। माता पार्वती भित्र बसिरहनु भएको थियो। माता पार्वतीलाई गएर प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि माता पार्वतीले भन्नुहुन्छ, बाबु नारद, पहिला पहिला त तिमी दैनिक आउँथ्यौ, सधैँ देखभेट भइरहन्थ्यो, अहिले त धेरै समय भयो तिमी आउन पनि छोडेका छौ, के भयो बाबु? तिमी त सधैँ आउने हौ, तिमी त अहिले धेरै कालमा आयौ नि भन्दाखेरि भन्नुभयो नारदजीले के भन्नुभयो, माता म यस संसारमा आउन जान बन्द गरिसकेँ, म कतै पनि जान छोडिसकेँ, मलाई बाहिर भ्रमण गर्न मन लाग्न छोड्यो माता भन्दाखेरि माता पार्वतीले सोध्नुहुन्छ, नारद किन के भयो र भन्दाखेरि नारदजीले भन्नुहुन्छ, यस संसारमा स्वार्थी मायाको बाहेक अरू केही कुरै छैन। सबैले के गर्ने, आफ्नो पेट भर्नका लागि, आफ्नो फाइदाको लागि मात्रै कर्म गर्छन्। त्यो स्वार्थी दुनियाँमा घुम्नुभन्दा बेकार आफ्नै आश्रममा बस्छु, भगवानको नाम जप्छु, त्योभन्दा उत्तम के नै हुन सक्छ र? त्यसैले मैले आउन जान बन्द गरेँ, कतै पनि जान्न। यस संसारमा कोहीको कसैप्रति निस्वार्थ प्रेम छँदै छैन, सबै स्वार्थी प्रेम छ, स्वार्थको लागि मात्रै प्रेम गरिन्छ। त्यसैले हे माता म आउन जान बन्द गरेँ। माता पार्वतीले के गर्नुभयो, दुईवटा लड्डु लिएर आएर नारदजीलाई दिनुभयो। नारदजीले भन्नुभयो, माता हजुरले लड्डु त दिनुभयो, तर म यो लड्डु ग्रहण गरौँ कि नगरौँ? माता पार्वतीले भन्नुभयो, हे बाबु नारद, मैले यति प्रेमसँग यति स्नेहसँग मैले लड्डु ल्याएर दिएको छु, यस लड्डुलाई तिमीले अवश्य पान गर्नुपर्छ, पान गर, त्यसलाई के ग्रहण गर बाबु भन्नुभयो। नारदजीले एउटा लड्डु लिएर मुखमा लिनुभयो र मुखमा लिनुभएको थियो। लिइसकेपछि नारदजीले मुख बिगार्नुभयो। के गर्नुभयो? एउटा लड्डु टोक्नु भएको थियो। टोक्ने बित्तिकै के गर्नुभयो? नारदजीले आफ्नो मुख बिगार्नुभयो र माता पार्वतीलाई भन्नुहुन्छ, हे माता पार्वती, जुन स्वाद पहिला पहिला म आउँदाखेरि खाँदाखेरि जुन स्वाद लड्डुमा हुन्थ्यो त्यो स्वाद अहिले छैन। माता भनिसकेपछि माता पार्वती भन्नुहुन्छ, हेर बाबु नारद, अरूको कुरा मलाई थाहा छैन, अरूकोमा माया प्रेम स्नेह छ कि छैन थाहा छैन, तर म र मेरो भोले बाबामा यति स्नेह छ, यति प्रेम छ, अरूको बारेमा मलाई थाहा छैन, तर भोलेनाथ र ममा यति प्रेम छ, यति स्नेह छ। भन्छन् नि, जुन मन्त्र गुरुबाट, जुन मन्त्र कानमा श्रवण गरिन्छ, गोपनीय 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 प्रयत्न छ, त्यसलाई के गर्नुपर्छ? गोपनीय भन्दा गुप्त भन्दा पनि गुप्त राख्नुपर्छ, कसैलाई पनि भन्नु हुँदैन भनिएको छ। तर मेरो भोले बाबाले के गर्नुहुन्छ, आएर भन्नुहुन्छ, पार्वती मैले आज गुरुबाट यो मन्त्र सुने भनेर आएर सुनाउनुहुन्छ। हजुर भन्नुहुन्छ प्रेम हुँदैन भनिन्छ। प्रेममा कुनै कुरा लुकाइँदैन। यदि सच्चा प्रेम छ, साँचो प्रेम छ भने त्यसमा कुनै कुराहरू पनि लुकाइँदैन। त्यसैले के गर्नुहुन्छ, मेरो भोले बाबाले गुरुबाट जुन मन्त्र प्राप्त गर्नुभएको छ त्यो मन्त्र समेत आएर मलाई भन्नुहुन्छ। हजुर भन्नुहुन्छ के छैन, प्रेम छैन। योभन्दा ठुलो प्रेम के नै हुनुहुन्छ? अर्को कुरा, जब भोले बाबा समाधि अवस्थामा बस्नुहुन्छ, समाधिमा बसेर जब भगवानको दर्शन गर्नुहुन्छ, जब भगवानको दर्शन गरेर जब फर्किनुहुन्छ, फर्किँदाखेरि के भन्नुहुन्छ, जुन समाधि गरेको बेलामा जुन भगवानको दर्शन भोले बाबालाई हुन्छ, आउनुहुन्छ, पार्वती हे प्राणप्रिय, आज मैले समाधिमा भगवान रामको दर्शन गरेँ, आज मैले कृष्णको दर्शन गरेँ, आज मैले वामन भगवानको दर्शन गरेँ भनेर भन्नुहुन्छ। हजुर भन्नुहुन्छ प्रेम छैन, योभन्दा ठुलो प्रेम के नै हुन सक्छ? योभन्दा ठुलो प्रेमको लागि सबुत केही पनि दिन सक्दिनँ नारद भन्नुभयो। अब नारदजीले सोच्नुभयो, हतियार गरम छ, अब डन्डा हान्नुपर्छ भनेर सोध्नुभयो माता पार्वती, त्यसो भए एउटा प्रश्न सोधेँ हजुरसँग, भोले बाबाले केही कुरा पनि लुकाउनु हुँदो रहेनछ, एउटा कुरा सोध्न चाहे। माता पार्वतीले भन्नुभयो, सोध नारद, के कुरा हो? माता, यदि हजुरसँग मैले एउटा प्रश्न सोध्न चाहे, यो कुरा त हजुरलाई थाहा होला, जुन मुण्डको मालालाई भगवान शङ्करले एक सेकेन्ड पनि आफ्नो गलाबाट हटाउनुहुन्न, त्यो मुण्डको मालामा लागेका शिर कसका हुन्, बताइदिनुहोस् न त, म जान्न चाहे माता भनेर सोध्नुभयो। अब माता पार्वतीलाई त थाहा छैन। अब हेर्नुहोस्, ओहो, माता पार्वती अत्यन्त हैरानमा रहनुभयो, ओहो नारदले कस्तो प्रश्न सोधे। अब नारदले सोध्नुहुन्छ, हे माता बताउनुहोस् न, म जान्न चाहे। माता पार्वती आँखाभरि आँसु पारेर भन्नुहुन्छ, हे नारद, मलाई यो कुरा थाहा छैन, आजसम्म भोले बाबाले मलाई यो कुरा भन्नुभएको छैन, आजसम्म मैले सोधेको पनि छैन, मलाई भन्नु पनि भएको छैन। माता पार्वतीलाई यति कुरा भन्नुभयो। माता पार्वतीलाई नारदजीले भन्नुभयो, हजुरको प्रेम हजुरलाई नै मुबारक होस्, म त गएँ भन्दै नारायण नारायण भन्दै त्यहाँबाट निस्किनुभयो। अब माता पार्वती कैलाशमा बस्नुभएको सोच्न थाल्नुभयो, हो हेर त, जसको लागि मैले आफ्नो सम्पूर्ण कुराहरू त्याग गरेर आफ्नो पति परमेश्वर मानेर हरदम हर क्षण हर समय पूजा गर्छु, आज उनै भगवानले मलाई धोका दिइरहेका रहेछन्, यिनी त धोकेबाज रहेछन्, यिनी त धोकेबाज रहेछन्, यिनले मलाई धोका दिएका रहेछन् भनेर आफ्नो सुन्दर आभूषणलाई के गर्नुभयो, कोप भवनमा जानुभयो, आफ्नो सुन्दर वस्त्रलाई उतार्नुभयो, उतारेर मलिन वस्त्र लगाएर कोप भवनमा गएर रुँदै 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 बस्नुभयो। साँझको बेला भयो, भोले बाबा समाधिबाट आउनुभयो। यसो हेर्नुहुन्छ, न त कैलाशमा बत्तीहरू नै बलिरहेका छन्, न कतै उज्यालो आइरहेको छ। मा भगवान शङ्कर बोलाउँदै आउनुहुन्छ, हे प्रिय, हे पार्वती प्राणप्रिय, कता गयो हे प्रिय? साँझको बेला भएको छ, न त घरमा बत्ती बलेका छन्, न कुनै सुगन्धित धुपका वासनाहरू नै आएका छन्, जहाँ तिम्रा सुमधुर स्वरहरू, भगवानका भजन गाएका सुमधुर ध्वनिहरू सुन्न पाइन्थ्यो, न त्यो कुरा नै सुन्न पाएको छु। हे पार्वती, हे प्राणप्रिय, कता गयो भनेर सारा कैलाश खोज्नुभयो, कतै पनि भेडामा जुन मुण्डको मालाहरू लागेका छन्, त्यो मुण्डको मालामा लागेका शिर कसका हुन् आजसम्म बताउनु भयो? बताउनु भएन नि। किन बताउनु भएन? यदि साँचो प्रेम गर्नुभएको हुन्थ्यो भने त्यो मुण्डको मालामा लागेका शिर कसको हो त्यो अवश्य बताउनुहुन्थ्यो, त्यो आजसम्म बताउनु भएन। भोले बाबा भन्नुहुन्छ, प्रिय, यदि तिमीले पनि त सोधिनौ, यदि तिमीले सोधेर त्यो कुरा मैले बताउँदिन थिएँ भने त्यसलाई धोका भन्न मिल्थ्यो, तर तिमीले पनि सोधिनौ, मैले पनि भन्न बिर्सेछु। त्यसमा कस्तो धोका, त्यसमा कुनै प्रकारको स्वार्थी प्रेम छैन। त्यसैले हे प्रिय, त्यसमा कुनै प्रकारको शङ्का नगर। यदि तिमीलाई कति प्रेम गर्छु, कति निस्वार्थ प्रेम गर्छु भन्ने यदि कुनै सबुत छ भने यो केवल यही एउटा मुण्डको माला छ। यसले प्रमाणित गरिदिन्छ कि म तिमीलाई कति प्रेम गर्छु, कति स्नेह गर्छु भन्ने कुरा यो मैले यसै मुण्डको मालाबाट प्राप्त हुन्छ। भोले बाबाले भन्नुभयो, हे प्रिय हेर, यो जति मुण्डका मालाहरू लागेका छन्, यो मुण्डको मालामा जुन शिरहरू लागेका छन्, यो कसको तिमीलाई थाहा छ? हजुरहरूलाई थाहा छ? भगवान शङ्करले जुन मुण्डको माला लगाउनुहुन्छ थाहा छ? देख्नु भएको छ नि, मुण्डको माला भगवान शङ्करले लगाउनुहुन्छ, त्यो मुण्डको मालामा शिर कसको लागेको हजुरलाई थाहा छ? थाहा छ कसैलाई? थाहा छैन। हो, माता पार्वतीलाई पनि थाहा छैन। हेर्नुहोस्, भन्नुभयो, हे भोले बाबा बताउनुहोस्, जुन हजुरको गलामा मुण्डको माला लागेको छ त्यसमा लागेका शिर कसका हुन्? भोले बाबाले भन्नुभयो, प्रिय, हाम्रो प्रेमको सबुत, मैले कति प्रेम गर्छु भन्ने कुराको सबुत प्रमाण स्वरूप यो मुण्डको माला हो। हेर, यो कसैको शिर होइन, यो केवल तिम्रा शिर हुन्। जति जति तिमीले जन्म लिएर आफ्नो देहलाई त्याग गर्छौ, हो देह जब तिमीले देह त्याग गर्छौ, तिम्रो वियोगलाई सहन नसकेर तिम्रो मुण्डलाई काटेर मैले के गर्छु, आफ्नो मालामा लगाएर हिँड्नेछु। जिउँदोमा त प्रेम गरे गरे, आफ्नो तिमीले आफ्नो शरीर छोडिसकेपछि पनि तिम्रो वियोगलाई सहन नसकेर तिम्रो मुण्डको मालालाई, मुण्डलाई, शिरलाई आफ्नो मालामा उडेर हिँडेको छु। तिमी नै भन्छौ स्वार्थी प्रेम। योभन्दा ठुलो प्रेम कसले गर्न सक्छ? योभन्दा साँचो प्रेम कसले गर्न सक्छ बताऊ भनेर जब भनिसकेपछि माता पार्वती भन्नुहुन्छ, हजुरलाई त धोकेबाज सोध्थ्यो, हजुर त महा धोकेबाज हुनुहुँदो रहेछ। फेरि भन्नुभयो पार्वतीले, हजुरलाई त म धोकेबाज मात्रै सोचिरहेको थिएँ, तर हजुर त महा धोकेबाज हुनुहुँदो रहेछ हे प्रभु। यो कसरी? फेरि सोध्नुभयो, यदि हजुरले मलाई प्रेम गर्नुहुन्थ्यो भने यस्तो कुन चाहिँ औषधि हजुरले खानुभएको छ, मलाई चाहिँ बारम्बार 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 मर्नुपर्ने, हजुर चाहिँ अमर हुने। यदि मलाई प्रेम गर्नुहुन्थ्यो भने अवश्य हजुरले पनि मलाई यो जुन औषधि हजुरले खानुभयो त्यो औषधि मलाई अवश्य खुवाउनु हुने थियो। यदि प्रेम गर्नुहुन्थ्यो भने त मलाई पनि खुवाउनुहुन्थ्यो, खुवाउनु भएन नि। त्यसैले हजुर त महान धोकेबाज हुनुहुन्थ्यो। मैले त धोकेबाज सोचेको थिएँ, हजुर त महान धोकेबाज हुनुहुँदो रहेछ प्रभु भन्नुभयो। भोले बाबा भन्नुहुन्छ, हे प्रिय, भनिन्छ तीनवटा हट हुन्छन् भन्ने मैले सुनेको छु, मैले पढेको छु। हे प्रिय, त्यो स्त्री हट हो, तिमीलाई कुनै प्रकारबाट पनि मैले चित्त बुझाउन सक्ने छैन। मैले हेर प्रिय, मैले कुनै यस्तो औषधि मैले खाएको छैन, कुनै जडीबुटी मैले खाएको छैन। त भन्नुहुन्छ पार्वती, यदि कुनै जडीबुटी नै खानुभएको छैन, कुनै औषधि नै हजुरले पान गर्नुभएको छैन भने हजुर अमर कसरी हुनुभयो? मलाई चाहिँ बारम्बार मर्नुपर्ने, हजुर चाहिँ जस्ताको तस्तै। यदि प्रेम गर्नुहुन्थ्यो भने त्यो जडीबुटी औषधि त मलाई पनि खुवाउनुहुन्थ्यो नि प्रभु भनेर भन्नुभयो। माता पार्वतीको कुरा सुनेर भोले बाबा हाँस्नुहुन्छ, हे प्रिय, मैले कुनै जडीबुटी औषधिहरू खाएको छैन, कुनै पनि मैले औषधिहरू सेवन गरेको छैन, मैले त केवल भगवान भागवतको अमृत कथाहरू श्रवण गरेको छु। हो, त्यही अमर कथा श्रवण गर्नाले म अमर भएको हुँ। मैले अमर कथा श्रवण गरेको छु। भागवतको अमर कथा मैले श्रवण गरेको कारणबाट म अमर भएको हुँ। मैले कुनै जडीबुटी खाएको छैन प्रिय भनेर भोले बाबाले भन्नुभयो। भोले बाबाले भनिसकेपछि माता पार्वतीले भोलेनाथ शङ्करलाई भन्नुभयो, प्रभु म पनि त्यही अमर कथा सुन्न चाहन्छु, मलाई पनि अमर कथा सुनाउनुहोस्, म पनि अमर हुन चाहन्छु, मलाई पनि हजुरले जुन कथा सुनेर हजुर अमर हुनुभएको छ त्यही कथा म पनि सुन्न चाहन्छु, मलाई पनि सुनाउनुहोस् न भनेर आज बारम्बार बारम्बार भगवानको चरणमा पर्नुभयो। भगवानको चरणमा परेर भगवानको चरण समात्दै भन्नुहुन्छ, हे भगवान, हे भोले बाबा, मलाई पनि जुन अमर कथा हजुरले श्रवण गर्नुभएको छ त्यो अमर कथा सुनाउनुहोस् न भनेर बारम्बार बारम्बार भनिसकेपछि भोले बाबाले भन्नुभयो, हे प्रिय आउन हिन, यस जसले यो अमर कथा सुन्छ त्यो अमर हुने भएको कारणले जहाँ कोही पनि छैन त्यहाँ गएर अमर कथा सुन्नुपर्ने भएको कारणले गर्दाखेरिमा परेको कारणले गर्दाखेरिमा हजुर के गर्नुहोस्, अमर कथा मलाई पनि सुनाउनुहोस्, म अमर कथा सुन्छु भनिसकेपछि भोले बाबाले भन्नुभयो, प्रिय जसले यो कथा सुन्छ त्यो अमर हुने भएको कारणले कोही नभएको ठाउँमा सुनाउनु पर्छ भनेर भोले बाबाले माता पार्वतीलाई भनिसकेपछि जहाँ अमर गुफा थियो त्यसै अमर गुफामा लिएर भगवान के गर्नुभयो, माता पार्वतीलाई लिएर अमर गुफाको तर्फ लाग्नुभयो। हेर्नुहोस्, जहाँ अत्यन्त अमर गुफा छ, अमर गुफाको नजिकै पुगेर भगवान शङ्करले नन्दीलाई बताउनु भयो, नन्दी अब के गर, यहाँबाट कसैलाई पनि आउन नदेऊ, भित्र कसैलाई पनि प्रवेश गर्न नदेऊ भनेर अमर गुफाको भित्र पस्नुभयो। र भगवान शङ्करले गएर के गर्नुभयो, भगवान शङ्करले गएर डमरू बजाउनु भएको थियो, डमरू बजाउनु भएको थियो। जति उडेर जान सक्ने उडेर गए, दौडेर जान सक्ने दौडेर गए र जो जसरी जान उचित थियो त्यसरी नै जान थाले। र गइसकेपछि अब भगवान शङ्करले माता पार्वतीलाई अमर कथा श्रवण गराउनको लागि लिएर जानुभयो। र धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख ठानी। बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। जय शम्भो। आहा। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ है क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। जय शम्भो।
देवघाटैमा नमः शिवाय जप्दै बाटैमा।
जाउँ है शिवजीको धाममा सङ्गमतिर इच्छा पुरा हुन्छन् मान है तिर। बम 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 बम
आहा हे शङ्कर भोले बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ।
बम बम
कालीगङ्गा तिरैमा शङ्कर बसेका, कालीगङ्गा तिरैमा शङ्कर बसेका, चन्द्र र भस्म घसेका, विराट शालिग्रामको दर्शन पाओ, नुहाउन जाओ।
शिरमा छन् गण्डकी सेती
बम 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 आहा बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न सेती बेली जाउँ, दर्शन गर्न सेती बेली जाउँ। जय हो, जय शम्भो।
विषपान गरेर
सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए, डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 आहा बम बम बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न मुक्तिनाथ जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न हरिहर।
हरिहर।
बोले भक्तवत्सल भगवान को, उमापति शङ्कर को, साम्ब सदाशिव भगवान को, श्रीमद्भागवत महापुराण को।
जय हो, जय हो, जय जय हो, जय हो।
जब माता पार्वतीलाई लिएर भगवान शङ्कर अमर गुफामा पुग्नुभयो, अमर गुफामा गएर भगवान शङ्करले डमरू बजाउनु भएको थियो। जुन जलचर थिए, जो उड्न सक्ने थिए, त्यो उडेर गए, जलचरहरू भागेर गए। सबै कुराहरू भाग्दै भाग्दै गइसकेपछि अब जताततै जलमग्न भयो। जलमग्न भइसकेपछि यसो भगवान शङ्करले विचार गर्नुभयो र एउटा वृक्षको तल बसेर माता पार्वतीलाई भन्नुभयो, प्रिय यहाँ अगाडि बस भनेर माता पार्वतीलाई अगाडि राख्नुभयो र अगाडि राखेर माता पार्वतीलाई अगाडि राखेर भगवान शङ्करले भन्नुभयो, प्रिय मैले तिमीलाई जुन अमर कथा श्रवण गराउँछु, त्यो अमर कथा सुनाउँदाखेरि मैले दुवै नेत्र बन्द गरेर सुनाउनेछु। त्यसैले तिमीले सुन्दैछौ कि छैनौ मलाई थाहा हुने छैन। त्यसैले के गर्नु, तिमीले अहो भन्ने शब्द बारम्बार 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 गरिरहनु। जबसम्म तिमीले अहो भन्ने शब्द निकाल्दिनौ मलाई तिमीले सुनिरहेको छौ भन्ने थाहा हुँदैन। त्यसैले के गर्नु, अहो भन्ने शब्द निकालिरहनु भनेर माता पार्वतीलाई भगवान शङ्करले भन्नुभयो। अब उड्नेहरू उडेर गए, जब चाहिँ भाग्न सक्ने भागेर गए। त्यसै जहाँ भगवान शङ्करले जहाँ कथा सुनाउन बस्नु भएको थियो, हो त्यसै वृक्षको पछाडि दुईटा ढुङ्गाको कापमा जुन भगवती राधा रानीको काखमा खेल्ने जुन सुगालाई श्राप परेको थियो, हो त्यही सुगा त्यही वृक्षमा गएर कुनै सुकको एउटा सुकको गर्भबाट अन्डाको स्वरूपमा त्यहाँ जन्म लिएका रहेछन्। अरू के भए, सुगाहरू त उडेर गए, अब अन्डा मात्रै रह्यो। अन्डा बोकेर लाने कसरी लाने, लान नसक्ने भएको कारणले अब दुईटा ढुङ्गाको कापमा परेको कारणले त्यसलाई पानीले पनि बगाएन, केही पनि भएन, त्यो त्यहीँको त्यहीँ रह्यो। अब भगवान शङ्करले कथा श्रवण गराउन लाग्नुभयो र श्रवण गराउँदै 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 जानुभयो। माता पार्वती अँ हो भन्ने शब्द बारम्बार बारम्बार बताउँदै जानुभयो। पहिलो दिनको कथा भयो, द्वितीय दिनको कथा भयो, तेस्रो, चौथो, पाँचौँ दिनको कथा भयो। जब छैटौँ दिनको कथा हुँदै थियो त्यसै बखतमा के भयो भनेदेखि के भएछ, माता पार्वतीलाई हेर्नु, 6 दिनदेखिको भोको एउटै आसनमा बसेर सुन्दै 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 आउनुभएको, अत्यन्त थकित हुनुभएछ। थकित भइसकेपछि निन्द्रा लागेछ। हेर्नुहोस्, माता पार्वती के गर्नु थाल्नुभयो, यसो उड्नु भएछ, अँ हो भन्ने शब्द बन्द भयो। हेर्नुहोस्, भागवतको कथाको प्रतापबाट जुन अन्डा पछाडि परेको थियो त्यो पहिलो दिन फुटेर त्यसबाट बच्चा निस्केको रहेछ। त्यहाँबाट सुगारूपी जुन बच्चा भुर्र उडेर गएर जहाँ भगवान शङ्करले कथा सुनाइरहनु भएको थियो त्यसै कथा सुनाइरहेको वृक्षको पछाडि हाँगामा गएर बसेर सुनिरहेका रहेछन् आनन्दसँग। हेर्नु, 6 दिनसँग आनन्दसँग कथा सुनेछन्। हेर्नुहोस्, अब छैटौँ दिनसम्म कथा सुनिसकेपछि यसो विचार गरे, यसो हेर्दा अब माता पार्वती निदाउनु भयो, अँ हो भन्ने शब्द बन्द भयो। हामीले 6 दिनसम्म कथा सुन्यौँ, अब एक दिन बाँकी छ, त्यो सुन्न पाएनौँ भने त पुरा हुने छैन, जसरी भए पनि सुन्नु पर्यो भनेर के गरेछन्, माता पार्वतीको जस्तै आवाज बनाएर अँ हो भन्ने शब्द निकाल्न थाले सुगाले। हेर्नुहोस्, सुगाको के एउटा के हुन्छ भनेदेखि उसले जे सुन्यो त्यसलाई कपी गरेर बताइदिन्छ। हेर्नुहोस् के भएछ, 6 दिनबाट अँ हो भन्ने शब्द सुन्दै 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 आएको, छैटौँ दिनको दिन माता पार्वतीले के गर्नुभयो, निदाउनु भयो। अब के गर्ने, कथामा व्यवधान आउँछ भनेर सुगाहरूले अँ हो भन्न थाले। जब भगवान शङ्कर सुनाउँदै सुनाउँदै जानुभयो, यता माता पार्वती निदाउनु भयो। अब जब सातौँ दिनको कथा पूर्ण भयो, जब सातौँ दिनको कथा पूर्ण भएपछि भगवान शङ्करले जोरसँग जयकार लगाउनु भयो, बोले श्रीमद्भागवत महापुराणको, लक्ष्मीनारायण भगवानको। जब जोरसँग जयकार लगाउनु भएको थियो, माता पार्वतीको निन्द्रा खुल्यो। हेर्नुहोस् हजुर, माता पार्वतीको निन्द्रा खुल्यो। ओहो प्रभु, त्यसपछि के भयो? माता पार्वती भन्दै हुनुहुन्छ, भोले बाबा त्यसपछि के भयो? भगवान शङ्कर भन्नुहुन्छ, यसको मतलब त्यसपछि के हो भन्ने मतलब माता पार्वती भन्नुहुन्छ, भोले बाबा छैटौँ दिनको दिनबाट त म निदाएछु, मैले छैटौँ दिनबाट पछाडि कथा सुनेकै छैन, अगाडि बताउनुहोस् भन्दाखेरि भोले बाबा भन्नुहुन्छ, पार्वती सातौँ दिनको कथा पूर्ण भयो, मैले सम्पूर्ण कथा सुनाएँ, यदि तिमी निदाएकी थियौ भने यो अँ हो भन्ने शब्द कसले निकाल्यो त भनेर यसो यताउता हेर्नु भएको, त्यसै वृक्षको पछाडि सुगा फुरुक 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 भएर नाचिरहेको रहेछ। हेर्नुहोस्, अमृत कथा सुन्न पायो। अब भोले बाबालाई रिस उठ्यो, हो यसले के गर्यो, कथा सुन्यो, यसमा कुनै पनि आपत्ति छैन, तर यसले म भन्दा पछाडि बसेर कथा सुन्यो, यसले मेरो ब्रह्मविद्याको चोरी गर्यो, यसलाई नमारी छोडिदिन भनेर हातमा त्रिशूल लिएर भगवान शङ्कर आज त्यस सुगालाई मार्नको लागि दौड्दै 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 जानुभयो। दौड्दै जाँदा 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 गर्नुभयो। उता वेदव्यासकी पत्नी बिटिका बिहान के भएछ, आफ्नो पतिदेवसँग भन्न थालेछन्, हे पतिदेव, वृद्ध अवस्था लाग्यो, अहिलेसम्म कुनै प्रकारको बच्चा बच्ची भएका छैनन्, हाम्रो वृद्ध अवस्थामा कसले हेर्छ होला, हाम्रो रेखदेख कसले गर्छ होला, अहिलेसम्म वृद्ध अवस्था भइसक्यो, अब सन्तान त भएका छैनन्। अब वेदव्यासले भगवानलाई प्रार्थना गर्नुभयो, प्रभु मैले कुन पाप गरेको थिएँ, कुन कर्मको सजाय मलाई दिनु हुँदैछ प्रभु, मैले कुन कर्मको पाप भोग्दैछु, मैले यज्ञ गरेकै छु, मैले पूजापाठ गरेको छु, मैले दान धर्म गरेको छु, तर पनि भगवान मलाई के गर्नु भएन हजुरले, आज मेरो घरमा सन्तान परेको छैन प्रभु, मलाई दुःख परेको छ। भैमा झरन प्रभु, भैमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न, भैमा झरन रे भैमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न, भैमा झरन रे भैमा झरन।
रे दुःख पर्यो हामीलाई रक्षा गर्न।
जय हो, जय हो।
रे भैमा झरना रे भैमा झरना, दुःख पर्यो हामीलाई रक्षा गरन। भैमा झरना रे भैमा झरना, दुःख पर्यो हामीलाई रक्षा गरन। भैमा झरना रे भैमा झरना, दुःख पर्यो हामीलाई रक्षा गरन। भैमा झरना रे भैमा झरना, दुःख पर्यो हामीलाई रक्षा गरन। हरि दुःख पर्यो हामीलाई रक्षा गरन। हरि दुःख पर्यो हामीलाई रक्षा गरन। बोले भक्तवत्सल भगवानको भयो। आमा थाक्नुभयो? हस् ल बस्नुहोस्, हस् हस् ल बस्नुहोस्। बोले श्याम सुन्दर भगवानको। हरे जाउँला वैकुण्ठ, हरे जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ हरे जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ हरे जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। जय हो, जय हो। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। श्री राधे जय गुरुदेव। जय हो। जाउँला वैकुण्ठ हरे जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला, जय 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 जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। श्याम सुन्दर भगवानको जब वेदव्यासले भगवानसँग भन्नुभयो, प्रभु मैले आफ्नो कर्म गर्ने कर्म सबै गरेको छु, तर पनि मेरा घरमा सन्तान भएका छैनन् प्रभु।
जय।
वेदव्यासजी अत्यन्त चिन्तित हुनुहुन्थ्यो। त्यसै बखतमा के भएछ, बिटिका देवी वेदव्यासकी पत्नीले जब सूर्यलाई अर्घ दिन लाग्नु भएको थियो, अर्घ दिन लागेको बेलामा जब हाई आएछ, हेर्नुहोस्, हाई गर्नको लागि जब मुख खोल्नु भएको थियो, त्यो उताबाट भाग्दै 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 आएको त्यो सुगा सूक्ष्म स्वरूप लिएर बिटिकाको गर्भमा गयो। बोले भक्तवत्सल भगवानको। जब गर्भमा गयो, भगवान शङ्करजी आउनुभयो, यताउता हेर्नुभयो, कतै पनि भेट्नु भएन। नभेटिसकेपछि भगवान शङ्कर आफ्नो कैलाशमा जानुभयो। यता वेदव्यासजीको पत्नी बिटिकालाई अब आफू गर्भवती भएको जस्तो एहसास हुन थालेछ। हेर्नुहोस्, भान्ती हुन थालेछ, गर्भवती भएको जस्तो महसुस हुन थालेछ, लक्षणहरू देखा पर्न थालेछन्। आफ्नो पतिदेवलाई भन्छन्, हे प्रभु, हे पतिदेव, मलाई त लाग्छ म गर्भवती भए जस्तो लाग्दैछ। अब दिनहरू बित्दै गए, हेर्नुहोस्, दिनहरू बित्दै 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 जान थाले, दिनहरू बिते, दिनहरू बिते, बित्दै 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 गए। अब 3 महिना भयो, 4 महिना भयो, गर्भवती भएको पक्का भयो। हेर्नुहोस्, अब 5औं महिना भयो, छैटौँ महिना भयो, अब 9 महिना पूर्ण भयो, 10 महिनामा जन्मेला भनेको छैन। 1 वर्ष बित्यो, 2 वर्ष बित्यो। हेर्नुहोस्, अब त जन्मेला भन्यो, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष हुँदै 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 गयो। जबसम्म 11 वर्ष व्यतीत भयो। हेर्नुहोस्, गर्भमा 11 वर्ष व्यतीत भयो। 11 वर्ष व्यतीत भइसकेपछि माता बिटिका देवी भन्नुहुन्छ, हे प्रभु, मेरो पेटबाट त वेद पढेको जस्तो आवाज आउँछ, वेद ध्वनि जस्तो आवाजहरू मेरो पेटमा गुनगुनाइरहेको जस्तो महसुस मैले गर्छु प्रभु, के भएको होला भन्दाखेरिमा वेदव्यासले भन्नुहुन्छ, पक्कै पनि तिम्रो गर्भमा कुनै विद्वान सन्तको आगमन भएको हुनुपर्छ, त्यसै कारणले गर्दाखेरिमा गुनगुन आवाज आइरहेको छ, वेद ध्वनि आइरहेको छ, चिन्ता नगर भन्नुभयो। अब उनै वेदव्यासजी के गर्नुभयो, आफ्नो माता आफ्नो पत्नीको अगाडि बसेर पेटमा रहेको शिशुलाई बिन्ती गर्छन्, हे बाबु, हे छोरा, हे पुत्र, तिम्रो मातालाई अत्यन्त कष्ट भइरहेको छ, अत्यन्त दुःख भइरहेको छ, 9 महिनासम्म गर्भमा राख्न त कति दुःख हुन्छ भने तिम्री माताले त 11 वर्ष वा 11 वर्ष भइसक्यो तिमीलाई गर्भमा धारण गरेको। बाबु भनिन्छ मातृ दुःख समम दुःखो न भूतो न भविष्यति भन्छ बाबु। आमाको गर्भमा यति दुःख हुन्छ भनिएको छ, तर पनि तिमी त्यसै गर्भबाट बाहिर निस्किन चाहँदैनौ किन हो भनेर बाहिरबाट सोद्धाखेरि भित्रबाट भन्छन्, हे पिताजी, मैले त माताको पेटलाई नै आफ्नो मन्दिर बनाइसकेको छु, म यस गर्भबाट निस्किन्न, किनकि यस गर्भबाट म निस्केँ भने मलाई भगवान विष्णुको मायाले मलाई समात्नेछ, भगवानको मायामा म पर्नेछु, त्यसै कारणले गर्दा म यस चक्रबाट यस गर्भबाट बाहिर निस्किन्न भनेर गर्भमा रहेको शिशुले भनिसकेपछि वेदव्यासले भन्नुहुन्छ, हे बाबु, त्यसो भनेर हुँदैन, तिमीले अवश्य पनि घर जन्म गर्नुपर्छ, नत्र भने तिम्रो मातालाई अत्यन्त दुःख हुनेछ। भित्रबाट भन्छन्, पिताजी, एउटै अवस्थामा म बाहिर आउन सक्छु, साक्षात् भगवान विष्णु आएर भन्छन्, हे बाबु, हे पुत्र, तिमीलाई मेरो मायाले छुने छैन भनेर यदि वचन दिन्छन् भने मात्र म गर्भबाट बाहिर आउँछु, नत्र भने म यो गर्भबाट बाहिर आउने छैन भनेर वचन दिइसकेपछि आज वेदव्यासजी भगवान विष्णुको शरणमा जानुभयो। हे प्रभु, हे प्रभु, हे प्रभु, मलाई साह्रै आपद पर्यो, लौ न प्रभु, हे लौ न प्रभु, कसो गर्ने होला, के गर्ने होला, 12 वर्ष पूर्ण भइसक्यो, मेरो पत्नीको गर्भमा बच्चा आएको तर बाहिर आउँदैन प्रभु। भित्रबाट भन्छ, यदि साक्षात् भगवान विष्णु आएर यदि प्रतिज्ञा गर्छन् भने मात्र म गर्भबाट बाहिर निस्किन्छु, नत्र भने निस्किन्न भनेर भित्रबाट आवाज आउँछ, प्रभु जानु पर्यो भनेर। आज साक्षात् भगवान विष्णु आएर भन्नुहुन्छ, हे बाबु पुत्र, तिमीलाई मेरो मायाले के गर्ने छैन, छुने छैन भनिसकेपछि आज 12 वर्षसम्म गर्भमा रहेको बालक, 12 वर्षसम्म रहेको बालक गर्भबाट निस्किन्छ। हेर्नुहोस्, बाहिर गर्भबाट बाहिर।